जन्माएका थियौँ त्यो विचार। त्यो विचारलाई जन्माएर त्यसलाई हुर्काउँदाखेरि जुन प्रयास भयो हामी सम्पूर्ण नेपालीहरूको, उहाँको नेतृत्व हाम्रो एचबीजीले गर्नुभयो, तर प्रयास हामी सम्पूर्ण नेपालीको थियो र त्यो प्रयासमा आज चाहिँ मलाई के लाग्छ भने हामी विजय भयौँ। किनभनेदेखि अमेरिकाको अत्यन्तै प्रभावशाली उभ्रँदो नेता होइन, भोलि हुने राष्ट्रपतिको सम्भावित उम्मेदवार र अहिले पनि अमेरिकन राजनीतिमा असाध्यै ठुलो भूमिका लिएर हिँडेको मान्छे हाम्रो क्याम्पेनमा आएर हाम्रा विषयमा हाम्रो नेपालको देशलाई उसले चाहिँ सम्बोधन गरेको गर्दाखेरि हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य हामीले प्राप्त गरिसक्यौँ। अब के हो भनेदेखि अब एउटा चाहिँ तपाईँको चाहिँ फल लिएर आउनु मात्रै कुरा हो। त्यो 6 नोभेम्बर 6को जुन चाहिँ रिजल्ट हुन्छ त्यसले जित्ने हार्ने आफ्नो ठाउँमा छ, त्यो चाहिँ हामीलाई चाहिँ त्यसपछिको फल प्राप्त भएको मात्रै हो। तर हाम्रो जुन उद्देश्य थियो यो मेन स्ट्रिमसँग हाम्रो चाहिँ समागम हुने अथवा मेन स्ट्रिममा हामीले गएर आज चाहिँ तपाईँको चाहिँ बाल्टिमोर काउन्टीमा भन्नुहोस्, बाल्टिमोर सिटीमा भन्नुहोस्, म्यारिल्यान्डमै भन्नुहोस्, हामी भिजिबल किन भयौँ भनेदेखि हाम्रो त्यो प्रयास, हाम्रो एचबिजीको अथक प्रयास, नेपालीको सद्भाव र हामी नेपाली पर्दाखेरि एकजुट हुने हाम्रो भावनाले गर्दाखेरि हामी चाहिँ आजको यो कार्यक्रमले सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ। यो चाहिँ हाम्रो देशको लागि र हामी नेपाली डायस्पोराको लागि। तपाईँलाई यहाँनिर एउटा कुरा म जोड्छु, बाइबलमा एउटा कुरा यस लेखिएको छ, बाइबलमा एउटा ठुलो पात्र चाहिँ तपाईँको चाहिँ एक्जाइल भएर चाहिँ मिश्रमा गएको हुन्छ कि त्यसले त्यो देशमा भुकमरी, संसारभरि भुकमरी भन्दाखेरि त्यो मान्छे त्यहाँको मान्छे त्यहाँको चाहिँ धन जम्मा गरेर उसले 7 वर्षसम्म त्यहाँको मान्छेलाई पाल्छ कि होइन। त्यसैले हामी डायस्पोरा यहाँनिर आएका छौँ भनेदेखि हाम्रो पनि उद्देश्य छ होइन। त्यो उद्देश्य के हो भने हामीले नेपाललाई हामी साँझ उठ्छौँ, बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला हामी कान्तिपुर हेर्छौँ। किनभनेदेखि हामी नेपालप्रति माया छ, अगाध माया छ। त्यो अगाध माया चाहिँ हामी नेपाली, यहाँका नेपालीहरूलाई पनि इम्पावर गर्नुपर्ने हुन्छ। इम्पावर हामी तब मात्र हुन्छौँ जब हामी मेन स्ट्रिममा आज जस्तै हामी पहुँच, भोलि हुने राष्ट्रपति, भोलि हुने काउन्टी एक्जिक्युटिभ, अहिलेका काउन्टी एक्जिक्युटिभ, अहिलेका डेलिगेटहरू हामीसँगै बसेर खाना खाएर हाम्रा कुराहरू गरे, सिङ्गो एचपी भण्डारीको चाहिँ उनीहरूले चाहिँ प्रचार प्रसार गरे। That is significant, हाम्रो जितो त्यो।
यो त हाम्रो पहिलो जेनेरेसन हो नि। जस्तै भण्डारीजी ब्याक 2005मा आउनुभयो, एउटै झोला बोकेर तपाईँ हामी एकैचोटि आयौँ, सङ्घर्ष गऱ्यौँ। पहिलो जेनेरेसन यहाँ आएर उहाँले पहिलोचोटि प्रयास गर्नुभयो 2014मा। अब अनफर्चुनेटली हामीले त्यो रेस जित्न सकेनौँ। अब हाम्रो नेपालीहरूको बानी के छ भने निराश भएर भाग्ने, तर उहाँले अमेरिकी राजनीतिको मूलधारमा छिर्दै गर्दा त्यसबाट शिक्षा लिनुभयो र डेडिकेटेड भएर यो 4 वर्ष फेरि निरन्तर म I will try my best again भनेर जुन कमिटमेन्टका साथ अगाडि बढ्नुभयो, त्यसले चाहिँ के एउटा चाहिँ म्यासेज दिन खोजेको हो? तपाईँलाई के लाग्छ? तपाईँ डे वानदेखि सँगसँगै तपाईँ हामी 2005देखि तपाईँहरू त संयोगले एकै ठाउँ बस्नु पनि भयो, सङ्घर्षका दिनदेखि आजका दिनसम्म साथमा हुनुहुन्छ। त्यहाँभित्र चाहिँ भण्डारी, एचपी भण्डारीको तपाईँले के पाउनुभयो त्यो डेडिकेसनभित्र? किन त उहाँले अरू व्यक्तिगत फाइदाका लागि, करियरका लागि अरू पनि त गर्न सक्नुहुन्थ्यो, के पाउनुभयो त्योभित्र तपाईँले एउटा चाहिँ शुभेच्छुक, सहयोगी, सहयात्रीको रूपमा?
त्यो चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ मेरो दृष्टिकोणबाट मैले के भनेदेखि उहाँको चाहिँ अब व्यक्तिगत समृद्धिको लागि हिज अलरेडी क्वालिफाइड होइन, पिएचडी पनि गरेर राख्नु भएको छ। यो देशमा चाहिँ यो देशका मान्छेलाई यही देशको भाषा पढाइराख्नु भएको छ होइन। His personally he's successful, तर लाइफ is very short. तपाईँ जन्मेको उपाय दिँदा तपाईँलाई समाजलाई दिएर जानुपर्छ। जुन समाजले तपाईँलाई जन्मायो तपाईँको त्यसप्रति ऋणी हुनुपर्छ तपाईँ होइन। र तपाईँले हाम्रो जीवनमा एउटा यस्तो इतिहास रच्ने समय आउँछ होइन। महात्मा गान्धीको मात्रै नाम मात्रै त्यसपछि लड्ने थुप्रै थियो नि त उसँग त। भनेपछि उसले त्यो नलडेर अफ्रिकामै मजाले बसेको भए हुन्थ्यो नि त। Why went to the India? Mother टेरेसाले आफ्नै अल्बानिया मजाले राज गरेर भए हुन्थ्यो, किन इन्डियाको दुःख गर्नु पर्यो भनेदेखि हामी आएर हामीले सेल्फिस भएन भने आफ्ना बालबच्चा हेरेर आफ्नो श्रीमतीलाई खुसी राखेर परिवारलाई मात्रै हेरेर पनि हुन्थ्यो नि। होइन, त्यति मात्रै हाम्रो लाइफ होइन। किनकि जुन समाजमा हामीले चाहिँ स्पेस लिएका हुन्छौँ त्यो समाजप्रति हाम्रो दायित्व हुन्छ। त्यो दायित्व हाम्रो भण्डारीले राम्रो बुझ्नु भएको छ होइन।
तपाईँलाई एकछिन रोकौँ है, तपाईँलाई केले मोटिभेट गर्यो भण्डारीजी? जस्तै तपाईँ 2014मा, म फेरि रिपिट गर्छु, 14मा पहिलोचोटि प्रयास गर्नुभयो, त्यसले सफलता दिएन। त्यसपछि सुख समृद्धि सयलका बाटाहरू अरू पनि हुन सक्थे। यो अर्काको सेवा गर्छु भन्ने कुरा त्यो के कुराले तपाईँलाई मोटिभेट गर्यो? नेपालको पनि एउटा विकट पर्वत जस्तो चाहिँ एउटा पहाडी भूभागबाट आउनुभयो अनि समृद्धिको मुलुक अमेरिकामा, जहाँ अहिले भर्खर अर्जुनजीले भन्नुभयो यहाँको भाषा यहाँका मान्छेलाई पढाउनुहुन्छ तपाईँ, ती सबै कामहरू छोडेर राजनीति जुन सहजै पहुँच हुन नसक्ने विषयमा केले तपाईँलाई मोटिभेट गर्यो? किन तपाईँ राजनीतिमा, अमेरिकी मूलधारको राजनीतिमा तपाईँको किन?
मेजर कुरा त अर्जुनले भनिसकेपछि त बोल्नै पर्दैन।
हजुर।
I think he already clarified those things. Additionally मेरो कुरा के मात्र रह्यो भने सधैँ जिन्दगीमा चोइसमा कहिले पनि प्रगति हुँदैन, च्यालेन्जमा मात्र प्रगति हुन्छ। I had so many choices in life हेर्नुहोस्। र सँगसँगै अर्को कुरा के रहेछ भने तपाईँले सङ्घर्ष गरिरहँदाखेरिमा तपाईँको त्यो सङ्घर्ष पेन हुँदो रहेछ होइन, र तपाईँ एउटा स्टेपबाट गइसकेपछि तपाईँको त्यो सङ्घर्ष अर्काको लागि इन्सपिरेसन हुँदो रहेछ। हेर्नुहोस्, आज मैले ग्यास स्टेसनमा काम गरेको कुरा हामी सँगै बस्थ्यौँ, के गरिएन होला होइन, सबै कुरा गर्नु पऱ्यो। मैले होटलमा पनि काम गरेँ तपाईँको, तर हिजो मलाई त्यो पेन थियो होला होइन, तर आज त्यो इन्सपिरेसन भएको छ होइन, र मेरो आफूलाई पनि इन्सपिरेसन भएको छ।
हजुर। रियल लाइफ त बुझ्नुभयो नि तपाईँले अमेरिकाको।
होइन, मैले रियल लाइफ बुझेँ होइन। त्यो भएको कारणले एउटा जीवनमा के कुरा सबैभन्दा ठुलो कुरा रहेछ भने जीवनमा तपाईँको एडभोकेसी, तपाईँको एडभोकेसी भयङ्कर ठुलो कुरा रहेछ। तपाईँको अहिले बाल्टिमोरमा तपाईँ हामी सँगै छौँ, बाल्टिमोरमा मात्र होइन अमेरिकामा हाम्रा नेपाली दाजुभाइ बहिनीहरू धेरै मरिरहेछन्, कति मर्नु नपर्ने पनि मरिरहेछन् तपाईँको। र त्यसपछिका जस्टिसका कुराहरू तपाईँ हामी इभन नारायण भण्डारीको केसदेखि तपाईँ हामी सँगै छौँ। तपाईँको जीवनमा मर्ने कुरा त मरे, तर बाँच्नेहरूले त्यो किन मर्यो भनेर भन्ने कुरा हाम्रो कम्युनिटीले भन्न सकेका छैन, ल्याउन सकेका छैन होइन। त्यो कुरा के भने हामी मरेको मान्छेको पनि हामी एडभोकेसी गर्न सकेका छैनौँ, हामी बाँचेकाहरू तपाईँको होइन। कोही मान्छे त्यसरी मर्दै गर्दा हामी तपाईँको गोफन्डमा गएर $10-20 $50 सहयोग गर्छौँ। अलिकति तपाईँको चिनजानको साथी छ भने 50-60 हजार पनि हुन्छ, चिनजानको साथी छैन भने 1-2 हजार पनि हुन्छ, त्यो पनि छैन भने दुई चारजना साथीहरू गरेर दाह संस्कार गर्छौँ तपाईँको। मलाई त्यसले चाहिँ बडो बदर गरेको छ। मसँग त्यस्तो धेरै घटनाहरू छ कि त्यो जस्टिस भएको छैन भन्ने एउटा कुरा, त्यसको लागि धेरै ठुलो एडभोकेसी चाहिँदो रहेछ र त्यसमा चाहिँ नि तपाईँ मेन स्ट्रिममै जानुपर्छ। त्यसको लागि तपाईँले जति मिलियन डलरको व्यापार गर्नुहोस् अथवा तपाईँ जेसुकै हुनुहोस्, तपाईँ कलेजमा प्रोफेसर हुनुहोस् अथवा जेसुकै हुनुहोस्, तपाईँको एडभोकेसी मान्छेले सुन्दो रहन्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँको जीवनमा एउटा जेनेरेसनले स्टार्ट गर्दो रहेछ, अर्को जेनेरेसनले प्र्याक्टिस गर्दो रहेछ र अर्को जेनेरेसनले फिनिस गर्दो रहेछ तपाईँको होइन। र हाम्रो जेनेरेसन भनेको स्टार्ट गर्ने जेनेरेसन हो होइन।
स्टार्ट गर्ने फर्स्ट जेनेरेसन।
हाम्रो जेनेरेसन भनेको स्टार्ट गर्ने जेनेरेसन हो भन्दै गर्दा तपाईँको हाम्रो जेनेरेसन फेल हुन डरायौँ भने अर्को जेनेरेसन प्र्याक्टिसै गर्दैन नि त तपाईँको होइन। जो भोलि तपाईँको गोल्ड मेडल गरेर विश्वकपमा जाने मान्छेहरू पनि त धेरैचोटि लड्नुपर्छ, उसले बल सुरुमा त त्यही त हो, प्र्याक्टिस गर्ने त सबै त्यही हो नि तपाईँको। त्यो कारणले मलाई के थाहा छ भने नि गौतमजी, हामी धेरै फेल हुनुपर्छ। एचबी भण्डारी बाल्टिमोरबाट 2014मा मात्र हार्या होइन कि सिकागोमा अरू एचबी भण्डारीहरू, अरू गौतम दाहालहरू पनि हार्नुपर्छ होइन। मैले धेरै, मलाई यसमा चाहिँ जकरबर्गको घटना मलाई एकदम याद आउँछ। तपाईँको जकरबर्ग, तपाईँको त्यो फेसबुक आज संसारलाई जोड्या छ, यही मार्फत हामी अहिले कुराकानी गरिरहेछौँ होइन। हिजो जकरबर्ग कम्फोर्ट जोनमा भएको भए उसले च्यालेन्ज त ल्यायो नि त, किनभने हार्वर्ड विश्वविद्यालयबाट ड्रप आउट गरेर हिँड्यो भने त करेज हो नि त। र इन the mean time तपाईँ हामीले के बुझ्नुपर्छ, त्यो पनि लग्जरी हो नि त होइन। एउटा विश्वविद्यालयबाट हाँप्ने लग्जरी त सबैलाई त हुँदैन नि होइन। तपाईँ हाँप्नु भयो भने त बर्बादै भयो भन्छ नि त तपाईँको होइन। तपाईँलाई प्र्याक्टिस स्टार्ट गरिरहेछौँ, तपाईँको स्टार्ट गरिरहेछौँ र स्टार्ट गर्दै गर्दा दुःख हुन्छ। तपाईँले भने जस्तै मेरो आफ्ना लग्जरीको कुरा, डेफिनेटली सङ्घर्ष छ। तपाईँले अगाडि पिएचडीको कुरा गर्नुभयो, ल मैले क्रेडिट कोर्स सिद्धाएँ तपाईँको। मैले निरन्तर पढ्ने बेलासम्म म 4 बजेभन्दा पहिले नै उठ्या हुन्थेँ, होइन? पढाउनु पर्ने मान्छे, लेसन प्लान बनाउनु पऱ्यो। म 4 बजे गएर मेरो क्लासको वर्क गरेर तपाईँको चाहिँ नि 7 बजे रेडी भएर काममा 7:36मा पुग्दै गर्दा कति थाक्नुहुन्छ, होइन भन्नुहोस् न। त्यसपछि तपाईँ फेरि कलेज गएर पढेर अनि फेरि त्यो सिद्धाएर अनि तपाईँको बचेको दिनमा डोर नकिङ गर्नु पऱ्यो तपाईँको, होइन? तपाईँको यो हजारौँ ढोका हान्नु पऱ्यो नि त तपाईँको, होइन भन्नुहोस् न। त्यो गर्दा मैले एउटा पर्पस लाइफको भेटाएको छु। मैले के पर्पस भेटाएको छु भने तपाईँको हामीले स्टार्ट गरेनौँ भने प्र्याक्टिस गर्ने, फिनिस गर्ने हुँदैन तपाईँको। त्यो कारणले म थाक्नु हुँदैन। र अब एउटा मैले धेरैचोटि यो कुरा भनेको छु, समाजसेवा भनेको तपाईँको रूपमा गर्दाखेरि त we are really doing wonderful र यो रोकिँदैन। हेर्नुहोस्, म के लाग्यो भने हिजो तपाईँ हामी 7000 8000 माइलबाट आएको मान्छे हो, हेर्नुहोस्, होइन? आज तपाईँको प्राइमेरीमै तपाईँले चुनाव जित्नु हेर्दै गर्दा हामीले डिफिट गरेको क्यान्डिडेट भनेको 1,16,000 भोट ल्याएर 2014मा डेमोक्रेटिक नोमिनी कङ्ग्रेसको लागि भएको मान्छे हो तपाईँको, होइन? मभन्दा ऊ वाइटै मान्छे हो, ऊ त 100% वाइट मान्छे हो तपाईँको, म ब्राउन फेसको मान्छे हो र उसले मलाई एउटा कुनै प्रिसिङमा पनि जितेन। Can imagine, he can not defeat in one precinct,
Bhandarji, यतिखेर चाहिँ यो प्राइमरी इलेक्सनको कस्तो थियो चुनौती भनेर भन्दै हुनुहुन्छ, होइन?
होइन? अब त्यो जितेन। तर मैले गौतमजी त्यति बेला के सोचेँ भने सबैभन्दा ठुलो कुरा भनेको माइन्डसेट हो क्या तपाईँको, होइन? एउटा गोरेको श्वेत वर्णको मान्छेकोमा ढोका हान्दै जाँदा तपाईँले आफूलाई म माइनोरिटी, मैले गर्न सक्दिनँ भन्ने कुरा भयो भने त त्यो भाइब्रेसनै जाँदैन नि। अहिले मैले मोस्ट डिफिकल्ट डोरहरू हानिरहेको छु तपाईँको रिपब्लिकन एकदमै अप्ठ्यारा इन्डिपेन्डेन्टहरू हानिरहेको छु तपाईँको। मैले 10वटा ढोका हान्दाखेरिमा मेरो गोल के हुन्छ भने मैले 5जनालाई दुई चारवटाले त मजाले तपाईँको ढोका पनि बन्द गर्छन्। I know that's the challenge right there. मैले चुनाव जित्नको लागि उनीहरूको भोट मत ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा के हो भने च्यालेन्ज त छँदैछ, हेर्नुहोस्, च्यालेन्ज छँदैछ। र अझ सबैभन्दा ठुलो कुरा के, मैले तिनटै कुरा भन्छु। इन्स्ट्रक्सन, यो आज हेर्नुहोस्, आज तपाईँहरू सबैको कारणले एउटा सिटिङ युएस सेनेटर अरू मान्छेहरूसँग बसेर एउटै टेबलमा खाना खाएर, होइन, आफ्ना समस्याहरू साट्न सक्।